गौमाता भनेर उहाँले पाल्नुभएछ गौतको लागि भनेर उहाँले त्यो गाईको लागि भनेर बरान कहीँबाट किनेर ल्याए, बरान राख्नुभएको थियो भर्खरै 5-7 किलो।
हजुर।
त्यो बरान बाँधेको कट्टाबाट त्यो बरान ग्यालरीभरि फिजाइदियो आफै ल्याएर पोख्यो।
हजुर।
पोखिदिइसकेपछि ओहो यो के भएछ त भन्दा त्यही बरानमा पोखेको बरानमा उसले छाप लागेर भित्रदेखि दक्षिणबाट उत्तरतर्फ ऊको उत्तरवाला ढोकाबाट बाहिर निस्किने कोसिस गर्यो। हामीहरूलाई यस्तो यस्तो भयो भन्ने आवाज आएपछि फेरि हामी भुर्र दौडेपछि एक्लै हुँदा उसले अट्याक गर्ने कोसिस गर्छ, दुई चारजना मान्छे देख्ने भाग्ने कोसिस गर्छ।
के छ देवी देवता धामी झाँक्रीहरू चाहिँ
अब धामी झाँक्री पनि उहाँहरूले आफ्नो हिसाबले चाहिँ अब भाइहरू टाटा भनेर सबै भाइहरू जम्मा हुनुभयो, आफ्नो आफ्नो हिसाबले चाहिँ उहाँहरूले आफ्नो ठाउँबाट ल्याउनु भयो। उहाँहरूले पनि तान्त्रिकहरू ल्याउनु भयो, झाँक्री लामा सबै ज्योति ल्याउनु भयो। उहाँहरूले भन्नुहुन्छ अब यो चाहिँ दैवी प्रकोप नै हो, लीला नै हो, साम्य हुन्छ, नआत्तिनुहोस्, दुई चार दिन पर्खिनुहोस् भन्ने कुरा आश्वासन दिएर अलिकति केही सान्त्वना भावना दिएर जानुभएको छ।
आज मात्रै पनि हामी रिपोर्टिङ गर्दै गर्दा चाहिँ दराजमा आगो लाग्यो, बाल्टिनमा ढुङ्गा खसेको कुरा आयो।
अहिले बिहान तपाईँहरूको सामने बिहान अब 11 बजीसम्म केही भएको थिएन, आजबाट 11 बजी अब केही हुँदैन भन्ने हामीलाई अलिक सान्त्वना मिल्यो, हामी शान्ति भयौँ।
हजुर
त 81 आज हिजो सधैँ 11 बजीभन्दा पहिले घट्ने घटना आज 11 बजेर 17 मिनटमा सुरु भयो।
हजुर।
11 बजेर 17 मिनटमा सुरु भयो। त्यसपछि दोस्रो फेरि 11 बजेर 51 मिनटमा लाग्यो। 11 बजेर 7 मिनटको लागोलाई हामीले बुताइयो। स्वयं साइलो भाइले चाहिँ उहाँले चाहिँ आफ्नो उहाँ पनि अलिकति केही मन्त्रहरू जानेको हुनाले चाहिँ त्यो मन्त्रबाट उहाँले त्यस कोठाबाट बाहिर निकाल्न पनि सफल हुनुभयो उहाँ, र त्यो कोठा बुताइयो। फेरि 11 बजेर 51 मिनटमा दोस्रो रुममा आगो लाग्यो। बाल्टिनमा हामीहरूले आफ्नो हातले टुटीबाट पानी भरेर राखेका थियौँ। बाल्टिनभरि पानी छ, सबै साथीहरूले आफ्नो इष्टमित्र गाउँघरले भरेका पानीमा भित्र ढुङ्गा भेटियो, 81 वटा कालो ढुङ्गा, कालो मुस्लो जस्तो छ, रेतो घेरा लगाइएको छ।
सेतो रेखा।
हजुर, यो ढुङ्गा कहाँबाट आयो भन्ने
निकै अचम्मको घटना चाहिँ तपाईँ सुनाउँदै हुनुहुन्छ। हजुर एउटा चाहिँ 21औं युगको चाहिँ एउटा कर्मचारी पनि हुनुहुन्छ, एउटा चाहिँ सम्बन्धित निकायमा चाहिँ धेरै कुराहरू बुझ्नु पनि भएको छ। तर यो अहिलेको समयमा यस्तो खालको जुन हामीले चाहिँ कथाहरूमा चाहिँ सुन्ने गर्थ्यौँ सानोमा, जुन हाम्रो हजुरबुवाहरूले अथवा हाम्रो बच्चाहरूलाई चाहिँ खेलाउँदा कथाहरू किताबमा पनि कतिपय कथाहरू चाहिँ सुन्ने गर्थ्यौँ, तर यो प्रत्यक्ष चाहिँ अहिले आँखाले देखिन थालेको छ।
आँखाले देखिन थाल्यो। त्यो हामीले पनि अब हेर्थ्यौँ, किताब पढ्थ्यौँ, न्युजहरू देखिन्थ्यो, पढिन्थ्यो, अनि टिभीहरूमा हेर्ने गरिन्थ्यो। अब सबै काल्पनिक हो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ हामी प्रत्यक्ष देख्न चाहिँ रहेछ त हो कि त भन्ने महसुस हामीलाई पनि गरायो।
के छ यसको समस्याको समाधान केही कुनै बाटो छ कि छैन?
अब यसको लागि त अब के यसको लागि त के अब भाग सबैको सल्लाहले अब कसले हेर्दा चाहिँ अब तान्त्रिकतिर जाउँ त सायद समाधान हुन्छ कि त। अब पेट दुखेको छैन, टाउको दुखेको छैन, सुई लगाउने अवस्था छैन, कोही अब मानवीय क्षति भएको छैन, बिस्तरामा आगो लाग्छ, पलङमा आगो लाग्छ, बन्द दराजभित्र आगो लाग्छ, लोबेटभित्र आगो लाग्छ भने त अब यो दैवी प्रकोप नै भन्न मान्नु पऱ्यो। अब यो भूत पिचास भनौँ अथवा डाइन भनौँ।
अदृश्य शक्ति भन्नुभयो होइन, तपाईँले महसुस गर्नु भएको छ कि नै?
हजुर, मैले महसुस गरेँ। मैले चाहिँ पानी हाल्न जाँदा हातमा एउटा म हातमा मोबाइल छ, एउटा हातमा पानी छ। अब धेरै पानी त्यो बाल्टिनभरि, जगभरि, लोटाभरि, दमकलभरि पनि चाहिँदैन हामीलाई। हेर्नुहोस्, अन्जुलीभरि पानी भए आगोको ज्वाला बुझ्छ। त्यो आगो पानीको ज्वाला आगोमा बुताउन जाँदाखेरि मलाई चाहिँ धक्का लागेको महसुस भएर मलाई छातीमा दुईवटा हात आएर पछाडि धकल दियो मलाई कि नआइज आगो बुताउन भनेर मलाई चाहिँ पछाडि पछाडि धकल्ने कोसिस चाहिँ गर्यो। त्यो चाहिँ मलाई पुरा आफ्नो शरीरमा फिल भयो।
जस्तो कि घरका परिवारहरूले चाहिँ सुईले चाहिँ घोचे जस्तो
उहाँहरूलाई बस्दा बस्दै कतै कहीँ पीडा भए जस्तो, कहिले कता पीडा भए जस्तो, कहिले कहाँ दर्द भए जस्तो, उहाँहरूलाई चाहिँ पट्ट पट्ट जहाँ बस्दा शान्ति वातावरणले बस्दा पनि उहाँहरूलाई पीडा भएको महसुस चाहिँ भइरहेको छ। अहिले पनि
भनेपछि अहिले चाहिँ घर परिवारमा चाहिँ त्यो समस्या पनि देखिएको छ।
त्यसो समस्याहरू देखिरहेको छ अहिले चाहिँ।
दर्शक, बाँकेको कोहलपुरमा केही महिना अगाडि चाहिँ यस्तै आगलागी भएको थियो। निरन्तर एक महिनासम्म घरमा रहेका हरेक कपडामा चाहिँ आगलागी भन्दा पश्चात कोहलपुर नगरपालिका र इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले घरमा सिसी क्यामेरा नै जडान गर्यो। अन्ततः 7 दिनसम्म कुनै प्रतिक्रिया नदेखिए भन्दा पछि चाहिँ सिसी क्यामेरा निकालेर चाहिँ नगर प्रहरी र प्रहरीको टोली फर्किनु परेको अवस्था थियो। सेम त्यस्तै घटना अहिले चाहिँ बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 6 को यो चाहिँ तारातालमा घटना घटेको छ। कृष्ण उपाध्यायजीको घर यता हो। यो घरमा चाहिँ विगत 5 दिनदेखि निरन्तर रूपमा चाहिँ दिन प्रतिदिन चाहिँ आगलागी भइरहेको छ। आगो कसरी लाग्छ, कसले लगाउँछ, यो अहिलेसम्म खुल्न सकेको अवस्था छैन। अहिले तान्त्रिक माता धामी झाँक्री लगायत थुप्रै झारफुक गर्ने व्यक्तिहरूको पनि यहाँ चाहिँ उपस्थिति छ। उहाँ।